टाइगर टप घटनालाई लिएर कारवाही पनि भएन।
मलाई कारबाही त अब फिजिकल्ली तँलाई यस्तो कारबाही भएको छ भनेर त मलाई कसैले भनेन, न आर्मीले भन्यो। तर मलाई चाहिँ कस्तो लेखेको रहेछ भनेदेखि not fit for VVIP duty भनेर लेखेको रहेछ। मैले भने, मैले त्यत्रो दरबार हत्याकाण्ड हुँदा त्यत्रा राजपरिवारहरूको चाहिँ डेथ भयो, राजपरिवारको सदस्यहरू भने मैले त यस्तो अवस्थामा चाहिँ टाइगर टपमा ड्युटी गर्नु पऱ्यो। दरबारमा त्यत्रा एडिसी सुरक्षाकर्मी हुँदा चाहिँ त्यत्रा मान्छेहरू राजपरिवारका सदस्यहरू मऱ्यो भने मैले त यस्तो ड्युटी गरेको थिएँ कि कसैले केही हुनै दिइनँ। मैले भले म एउटा अधिकृत किन थिएँ, त्यहाँ सिभिलको फ्यामिलीहरू, रुबेल चौधरीका फ्यामिलीहरू थिए, यहाँ त राजपरिवारहरू छ, कसैले केही क्षति हानि भएकै छैन, कसैलाई केही भएकै छैन त्यहाँ। तर जुन मैले त्यो अवस्था त्यो रात गुजारेँ, मैले जसरी त्यो सिचुएसन ह्यान्डल गरेँ नि, मलाई त नेपाली सेनाले धन्यवाद, तैँले राम्रो काम गरिस् भन्नु पर्थ्यो। अहिले पनि म भन्छु, म घमण्ड गरेर भन्छु, यदि त्यो ठाउँमा मेरो ठाउँमा चाहिँ अरू कोही भएको भए सिचुएसन जे पनि हुन सक्थ्यो। त्यो त म सरकारको नजिक थिएँ, उहाँले मलाई यति धेरै विश्वास गरिबक्सन्थ्यो, मैले सरकारलाई यस्तो गर्नुहुन्न ठाडै पनि मैले भन्न सक्थेँ। मैले यस्तो गर्दा यस्तो असर हुन्छ सरकार भने म युवराज सरकारसँग त म फेस टु फेस म दुई तिनचोटि त म ठाडो कुरा पनि गरेको छु। मैले एकछिन तलदेखि माथिसम्म हेरिबक्सन्थ्यो, त्यसपछि आफै काम डाउन होइसिन्थ्यो। भने मेरो त कुनै गल्ती छैन। म सुरक्षामा खटेको पिएसओले त सबैजना चाहिँ सुरक्षित हिफाजत गरेर मैले काठमाडौँ ल्याएको छु। सिभिल फ्यामिलीहरूलाई चाहिँ सुरक्षित साथ मैले चाहिँ उहाँहरूलाई पनि त्यो ठाउँबाट चाहिँ मैले रेस्क्यु गरेर काठमाडौँ फर्काइदिएको छु। कुनैमा रेस्क्यु गरेँ भने त्यो त नभनौँ मैले होइन, तर अहिले पनि सुजाता कोइरालाको चाहिँ छोरीलाई थाहा छ मैले कुनै नराम्रो व्यवहार हुन दिएँ त त्यहाँ भनेर। उहाँलाई त्यो म्याडमलाई थाहा छ मैले त्यो सिचुएसन कसरी ह्यान्डल गरेको थिएँ, उहाँको ढोका बाहिर गएर मैले उहाँलाई के भनेको थिएँ भनेर त सुजाता कोइरालाको छोरीलाई थाहा छ यो कुरा त।
खुलाउन मिल्छ थोरै?
मैले भने म्याडम चिन्ता गर्नु पर्दैन, म छु, केही पनि हुँदैन भनेर। उहाँको नाम त मलाई थाहा छैन। उहाँलाई मैले ढोका बाहिर बोलाएर म्याडम आत्तिनु पर्दैन है, एकछिन रिसाइ बक्सेको छ सरकार, तर यसको जिम्मा म हजुरको सुरक्षा कसैले केही हुन दिन्न, विश्वास गर्नुहोस् मलाई भनेर आउँदाखेरि उहाँले हुन्छ भाइ भन्नुभएको छ मलाई होइन। सायद उहाँ मभन्दा एजमा पनि ठुलै हुनुहुन्थ्यो, उहाँले मलाई हुन्छ भाइ भनेर भन्नु, म हजुर ढुक्क भएर सुत्नुहोस् म्याडम भनेर मैले उहाँलाई ढोका बन्द गरेर आएको छु। भनेपछि मैले गरेको कामलाई मलाई धन्यवाद दिने त कता कता, उल्टै चाहिँ म माथि रिस फेरेर not fit for the VVIP भनेर मेरो रिपोर्ट लेखेको रहेछ।